मैले चाहिँ यो घटना चाहिँ होइन, यो चर्चाको लागि मात्र गरेको जस्तो लाग्छ, किनकि 6 महिनासम्म हो नै
तर हो रे, हो रे, हो रे, प्रहरीमा उजुरी शुद्ध परेपछि गएर प्रहरीबाट उहाँ निस्किनु पनि भएको छ।
होइन। यहाँ नामको लागि, दामको लागि यहाँ मान्छेहरूले एकअर्कालाई बलात्कारको आरोप लगाएर जेल थुन्ने क्रम त आइरहेको छ। मलाई जहाँसम्म लाग्छ त्यो मान्छे डङडङ्गै ढल्यो होला, बेहोस भयो होला।
बिहोस।
6 महिनासम्म केही गर्नु नपाएको, बल्ल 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 हेर्दाखेरि केटा अनि सिधै बिहा गरेर ल्याएको स्वास्नी 6 महिनापछि हेर्दाखेरि केटा देख्दाखेरि त मान्छे बेहोस हुँदैन।
त्यो पनि 6 महिनापछि।
6 महिनापछि, 6 महिनासम्म सँगै सुत्दाखेरि नत्र के गर्यो कसो गर्यो भन्ने त्यो हिसाबले मैले नाटक हो कि भन्ने ठाने, तर यो हिसाबले हो भने चाहिँ हो है। केटा जो केटाले केटी बनेर उहाँसँग बिहा गर्नुभयो, बिहा गर्दाखेरि अहिले त्यो वडा अध्यक्षले भोज खायो भन्ने कुरा आयो नि त। त्यो भोज गर्दा पैसा लाग्छ नि त्यो मङ्गीको बेलामा। त्यो केटाको त्यो पहिला पहिला त्यो जारी तिर्ने चलन हुन्थ्यो नि, भनेको चाहिँ त्यो केटा जुन केटा केटी बनेर बिहा गर्यो नि उसले उसलाई भरपाई गर्नुपर्छ मेरो विचारमा चाहिँ।
विवाहको खर्च भयो त्यत्रो भनेर
विवाह खर्च पनि तिर्नुपर्छ। जहाँसम्म लाग्छ यो त मानहानि पनि हो क्या, यसमा त मानहानि मुद्दा पनि लाग्छ जस्तो लाग्छ।
आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो साथमा हुनुहुन्छ जयकिशन बस्नेत, चर्चित नायक। कतिले उहाँलाई विभिन्न आरोप पनि लगाएका छन्। आज हामी आरोपको विषयमा बोल्ने छैनौँ। स्पेसली यहाँ केही व्यक्तिहरूले भाले र पोथी छुटाउन सकेनन् भनेर सामाजिक सञ्जालमा यस्ता कुराहरू आइरहेछ। जय सर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
के हो जय सर, यो भाले पोथी छुटाउन सक्दैनन् भन्ने कुरा यो के हो खास? तपाईँले के हेर्नु भएको छ, के बुझ्नु भएको छ यसबाट?
खै म त भाले पोथी छुटाउन चाहन्छु। म घरमा कुखुरा काट्दाखेरि भाले कुन हो पोथी कुन हो म ठ्याक्कै थाहा पाउँछु म त।
है तपाईँ भनेको पुरै
हो त, मासु खानु पऱ्यो भने भाले, अन्डा खानु पऱ्यो भने पोथी। म त पोथी
अन्डा खानु पर्यो भने पोथी, तर तपाईँ त धेरै पोथी लिएर हिँड्नुहुन्छ भन्छ नि मान्छेले त।
पोथी लिएर त कहाँ हिँड्छु र म? भन्न चाहिँ भन्छन् मान्छेहरूले होइन, लिएर चाहिँ हिँड्दिनँ म खासै, गाह्रो हुन्छ पोथी लिएर हिँड्नलाई, कता राखौँ के गरौँ।
लिएर चाहिँ हिँड्नुहुन्न। उदयपुरमा एउटा घटना घट्यो जय सर, जस्तो होइन, एकजना व्यक्तिले विवाह गरे उदयपुर गाई, उदयपुरै भनौँ न त्यसलाई।
उदयपुर म अस्तिसम्म उदयपुरमै थिएँ।
तपाईँले उहाँलाई पनि भेट्न गयो क्या?
होइन, म त्यहाँ इलाम पाँच के अरे पाँच थर जाने क्रममा फर्किने बेलामा उदयपुर एक दिन बसेको थिएँ।
मैले प्राप्त गरे अनुसार, गोप्य सूत्रले दिएको जानकारी अनुसार तपाईँले उहाँहरूसँग भेट्नुभयो भन्ने कता कता सुने, के हो यो? ठ्याक्कै प्रश्न आइदिन्छ तपाईँले।
उहाँहरू भनेको कसलाई?
उहाँहरू भनेको जसले चाहिँ विवाह गर्नुभयो, 6 महिनापछि मात्रै थाहा पाउनुभयो उहाँ त पोथी नभएर भाले हुनुहुँदो रहेछ भनेर।
ए अँ, मैले त्यो कता कता सामाजिक सञ्जालमा चाहिँ हेरेको क्या, मैले चिनेको छैन कहाँबाट त्यही मैले भेट्नु। अब मैले सुने हो 6 महिनासम्ममा त्यही घटना होइन, त्यो त्यही त मैले पनि हेरेको थिएँ।
तर कस्तो नपत्याउँदो घटना छ नि त यो त।
मैले चाहिँ यो घटना चाहिँ होइन, यो चर्चाको लागि मात्र गरेको जस्तो लाग्छ, किनकि 6 महिनासम्म हो नै
तर हो रे, हो रे, हो रे, प्रहरीमा उजुरी शुद्ध परेपछि गएर प्रहरीबाट उहाँ निस्किनु पनि भएको छ
होइन। यहाँ नामको लागि, दामको लागि यहाँ मान्छेहरूले एकअर्कालाई बलात्कारको आरोप लगाएर जेल थुन्ने क्रम त आइरहेको छ। नामको लागि के, चर्चाको लागि, अब एउटा नाम र दामको लागि, एउटा चर्चाको लागि होइन।
नामको लागि।
अनेक गर्छन् नेपालमा, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थ्यो होइन, काहीँ नभएको जात्रा हाम्रो देश नेपालमा भन्दा नि हुन्छ। अबदेखि मैले हेरेको थिएँ मैले सामाजिक सञ्जालमा होइन, के अरे अब बिहा गरेको 6 महिनापछि लोग्नेले थाहा पाएर कि स्वास्नी केटा रहेछ भनेर।
यस्तो हुन्छ जय सर?
कहाँ हुन्छ त्यो 6 महिनासम्म त्यसले के गरेर बस्यो त? कि उनीहरू दुईजना बिच रिलेसनै नभए हुनु पऱ्यो, त्यो पनि हो भन्न पाइयो। अब होइन भने अब 6 महिनासम्म केही पनि नगर्ने भनेपछि कि त्यो लोग्ने अलिकति के भन्छ नामर्द टाइपको हुनु पऱ्यो।
होइन, त्यति साह्रो नजानु न, गालीको वर्षा होला भरे फेरि जय सर।
किन गाली गर्छ? मैले भएको सत्य कुरा बोल्दा किन गाली गर्छ?
होइन, तपाईँ पनि भएको भन्दा तपाईँ पनि त्यही हो।
होइन, किन 6 महिनासम्ममा आफ्नो बुढी केटा हो कि केटी होइन थाहा नपाउने यो पनि सम्भव छ त कतै?
अनि
कि त्यो लोग्नेले स्वास्नीलाई केही पनि नगरे हुनु पऱ्यो नि त। मैले भन्न खोजेको त्यो हो क्या। अब गर्न खोज्या हो भने कहाँ गर्यो?
होइन, के गरे भन्नुहुन्छ फेरि त्यसरी अराजक ढङ्गले नबोल्नु न जय सर।
सिधै भन्नुपर्दाखेरि सेक्स।
फट तपाईँ वाहियात कुरा यतातिर नजानु न, यतातिर नजानु न, जहिले पनि तपाईँ त्यस्तै बोल्नुहुन्छ।
लोग्ने स्वास्नी बिच के हुन्छ? लोग्ने स्वास्नी बिच के हुन्छ? होइन, मैले भन्न खोजेको त अब यो मतलब नत्र के हो त? 6 महिनासम्ममा
हाम्रो च्यानल जय सर परिवारले हेर्ने च्यानल हो, त्यतातिर नजाउँ।
परिवारले यस्तै हेर्नु खोज्छ नि त, परिवार हुने नै सेक्स पछि त हो नि।
हे भगवान्, तपाईँले खालि जुन कुरो नबोल्नु भने त्यही कुरो बोल्नुहुन्छ।
होइन, मैले भन्न खोजेको गाली गलौज आयो आउँछ, तर त्यो त्यस्तो मान्छेलाई अलिकति अभोइड त हामीले गर्न सक्नु पऱ्यो नि त।
होइन, गाली गलौज आउँछ जय सर।
अब एउटा चर्चाको लागि उनीहरूले एउटा मिडियामा आइदिन्छन्, मिडियामा आएर 6 महिनापछि लोग्नेले थाहा पायो स्वास्नी केटा हो भनेर दिन्छन्।
हजुर हजुर।
अब हामीलाई त ठिक छ, हामीलाई कन्टेन्ट आयो।
तर जुन ठाउँको हुनुहुन्थ्यो नि, जुन ठाउँको हुनुहुन्थ्यो नि, अब हामी उहाँको होइन वडा अध्यक्षसँग कुराकानी गर्नेछौँ है।
हामी उदयपुरको वडा अध्यक्षलाई फेरि पनि फोन लगाइरहेछौँ,
जय सर, जस्तो अब अहिले भर्खरै तपाईँले जुन ठाउँमा घटना भएको थियो होइन, त्यही घटनाको वडा अध्यक्षज्यूलाई पनि तपाईँले कल गर्ने प्रयास गर्नुभयो र तिनचोटिसम्म गर्नुभयो भनौँ न, तिनचोटि गरेँ, तर उहाँले फोन उठाउनु भएन।
तिनचोटि गरेँ त उठेन।
केही छैन, अब हामी त्यतातिर जानुभन्दा पनि अब हाम्रो विषयवस्तुतिर फर्क्यौँ होइन। अब जस्तो वडा अध्यक्षज्यूले चाहिँ हामीले हेऱ्यौँ भिडियो सामाजिक सञ्जालमा, मैले पनि लिएको, उसमा पनि उहाँले भन्नुभएको थियो उहाँलाई पनि निम्तो गरिएको रहेछ त्यो विवाहमा है।
ए
उहाँ जानुभएछ, खानु पनि भयो अरे, तर केही समयपछि जस्तो यो घटना बाहिरिसकेपछि उहाँलाई पनि अचम्म लाग्यो अरे, यस्तो पनि हुन्छ र भनेर विश्वासै लागेन अरे। आफूले आफूलाई हल्का चिमाटेपछि बल्ल विश्वास लाग्यो अरे।
मलाई पनि त्यही भएर त हो नि, विश्वास लाग्ने टाइपको कुरै छैन अन्त। अनि मैले वडा अध्यक्षसँग कुरा गर्न किन चाहेको भने उहाँहरूलाई अलिकति बढी थाहा हुन्छ नि त। म अस्ति इलाम पाँच थर झापा जाँदाखेरि होइन, म फर्किने क्रममा उदयपुर जानुको कारण त्यही हो। म एक दिन त्यहाँ बसेको पनि थिएँ होइन, म यो जोडी के रहेछ भनेर उहाँहरूलाई भेट्न पनि चाहन्थेँ कि, तर मलाई त्यहाँ अलिकति त्यसले अलिकति गर्मी बढी छ नि त उतातिर। पहिलो कुरो म गर्मीले गर्दाखेरि त्यहाँ टेक्न सकिनँ, अनि र अलिकति उहाँहरूको व्यस्तताको कारणले गर्दाखेरि मैले त्यो बेला भेट्न पनि पाइनँ। र अहिले फोनमा भए पनि कुरा गरौँ भने आज पनि भेट्न पाइएन मलाई। तर होइन यो वास्तविक कुरा हो कि के हो त्यो चाहिँ थाहा छैन, तर पनि एकचोटि कुरा गरेर मलाई अलिकति इन्ट्रेस्टिङ, त्यही त इन्ट्रेस्टिङ लाग्यो क्या मलाई यो केस, त्यो कारणले मैले बुझ्न खोजेको हो।
त्यत्रो कानुनमा केस परिसक्यो, प्रहरीमा।
र हामी त्यो फिल्म बनाइरहने, फिल्म लेखिरहने मान्छेहरूलाई होइन यस्तो घटनाहरूको एकदमै मान्यता ठुलो हुन्छ क्या।
भनेपछि जय सर, के तपाईँले अब यही स्टोरीमा सिनेमासम्म बनाउन आँट्नु भएको हो?
सिनेमा यही स्टोरीमा बनाउनलाई होइन कि एउटा कमेडी पात्रमा चाहिँ मैले गर्न लागेको फिल्ममा
होइन, तपाईँले ठ्याक्कै भन्नु, तपाईँ जनताले मन पराएको व्यक्ति हुनुहुन्छ है, नढाँट्नुहोस् है, कसम खानुहोस् आज छातीमा हात हालेर बनाउनु लाग्नु भयो यही स्टोरीमा फिल्म?
भनिसकेँ मैले अघि भने होइन त, मैले गर्न लागेको फिल्ममा यो स्टोरी घुसाउँदैछु
भनेपछि यो जो केटी सुन्नु, जो केटी बन्नु भएको छ त्यसको मेन लिड क्यारेक्टर तपाईँले गर्ने हो?
होइन, अरू कमेडी कलाकारहरूले गर्छन्, मेरो अर्कै रोल छ। म जब कि मैले गर्न लागेको फिल्मको अलिक स्टोरी त रेडी छ होइन, तर यो घटना चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो भएर एउटा कमेडी पात्रहरू दुईजना पात्र हालेर मैले अलिकति दर्शकहरूलाई रमाइलो होस् भनेर यो घटना पनि हाल्दैछु क्या।
ए भनेपछि यो घटना पनि तपाईँले त्यही फिल्मभित्र स्टोरी मेन्सन गर्दै हुनुहुन्छ।
यो हो त, मैले उदयपुर जानुको कारण त्यही हो। यस्तो गर्मीमा म एक दिन त्यहाँ बस्नुको कारण कि मसँग फेरि अरू अन्य मान्छेहरू पनि हुनुहुन्थ्यो। उदयपुर मलाई ठाउँ रमाइलो लाग्यो। मैले एउटा टिकटकमा भिडियो पनि हालेको छु यो बारेमा, त्यो धेरैले हेर्नु पनि भएको छ होइन। उदयपुरमा हामीले एउटा रुखमा गएर एक बोरा आँप पनि चोरेर ल्याएको थियौँ काठमाडौँ।
भनेपछि तपाईँले आँप पनि चोरेर आउनुभयो।
आँप चोरेर ल्यायो।
अनि तपाईँ जस्तो यस्तो
मैले टिकटकमा हालिदिएको छु, हामी आँप चोर्दै भनेर। हाम्रो डाइरेक्टर दिपक लामाले
होइन, तपाईँ जस्तो यस्तो सम्मानित मान्छेले होइन, धेरैजनाले मन पराएको व्यक्तिले चोर्नु मिल्छ?
अनि कहिलेकाहीँ चोरेर खान नि मजै आउँछ। हाम्रो कृष्ण भगवान्ले पनि दही दुध नौनी घिउहरू चोरेर खानुहुन्थ्यो अरे होइन। म पनि कृष्णै हुँ, जय कृष्ण। त्यही भएर कहिलेकाहीँ चोरेर खान नि मजा आउँछ।
तर जसको चाहिँ चोरी भएको छ नि उहाँलाई त बिचरा गाह्रो भयो होला नि त।
गाह्रो भएन उहाँ, हामीले एक बोरा आँप ल्यायो, त्यसको अहिले हामीले अचार पनि हालिरहेको छौँ हामीले बाँडेर होइन। तर हामीले एक बोरा आँप
तपाईँलाई त फाइदा भयो केही समयको लागि, तर उहाँहरूलाई त घाटा भयो नि त।
होइन, मैले 5000 होइन त्यो चोरे आँपको मैले 5000 तिरिरहेको छु।
कति दुःख गर्नुभएको थियो उहाँले हेर्नु त। ए 5000 तिर्नुभयो, अनि त्यसलाई के चोरेको भन्नु त नि?
तर त्यो त्यही पनि पहिला त हामीले चोरेकै हो नि त, पछि अनि कसको भनेर सोध्यो हामीले।
ए
सोधेपछि एउटा दिदी हुनुहुँदो रहेछ, मैले टिकटकमा भिडियो हालेको छु त होइन, हामीले भनेर गरेको थियौँ।
कसो तपाईँले हनुमान धुलाई खानु भएन त्यहाँ?
एउटा भिडियो बनाउनुको लागि हामीले डाइरेक्टरलाई रुखमा उकालिहाल्यौँ, अनि झार्दै थियो। पछि हामीले त्यो त्यहाँको एउटा बच्चाहरूलाई त्यो जग्गा धनीलाई बोलाउनु लगाइसकेको थियौँ, उहाँलाई पनि 5000 दिएँ, उहाँले मकै पठाउनु। मैले टिकटकमा भिडियो हालेको छु, यो हालेको छु, लाखौँले हेरेको छु।
ए टिकटकमा हाल्नु भएको छ भिडियो? ल अब छ नि यो केसमा के हुन्छ त? बिचरा जसले चाहिँ विवाह गर्नुभएको थियो उहाँको मन के भयो होला यतिखेर सोच्नुहोस् त आफू, यदि त्यो ठाउँमा तपाईँ बसेर हेर्नु त।
मैले कल्पना गरेको थिएँ यो कुरो यदि साँचो हो भने होइन, जुन दिन उसले थाहा पाउँदाखेरि त्यो बेहोसै भयो होला कि त्यो केटा चाहिँ। जुन दिन थाहा पायो नि, कल्पना गर्ने त हो नि हामीले होइन, कल्पना गर्दाखेरि जुन दिन थाहा पायो, अब केटा र केटी थाहा पाउने आधार के त त्यही होइन।
हो
जब उसले थाहा पायो त्यो मान्छे बेहोस भयो होला कि।
होइन, उहाँले 6 महिनासम्म उहाँ सँगै सुत्न मान्नु हुँदैन थियो अरे होइन।
ए
जब एक दिन उहाँ सुतेको बेलामा गोप्य जो पार्ट्सहरू चाहिँ हेरेको भन्ने कुरा चाहिँ सामाजिक सञ्जालमा हामीले हेऱ्यौँ भिडियो होइन, त्यसैको आधारमा त हामीले प्रश्न गरिरहेछौँ, बोलिरहेछौँ नि।
मलाई जहाँसम्म लाग्छ त्यो मान्छे डङडङ्गै ढल्यो होला, बेहोस भयो होला।
बिहोस
6 महिनासम्म केही गर्नु नपाएको, बल्ल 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 हेर्दाखेरि केटा अनि सिधै आफूलाई मन परेर आएको कोही मान्छे होइन, अलिकति हल्का धोका दियो भने, अलिकति नराम्रो भनिदियो भने त मान्छेको मन दुख्छ। अब बिहा गरेर ल्याएको स्वास्नी 6 महिनापछि हेर्दाखेरि केटा देख्दाखेरि त मान्छे बेहोस हुँदैन।
त्यो पनि 6 महिनापछि।
6 महिनापछि ए त्यो चाहिँ हुनसक्छ है, 6 महिनासम्म सुत्दै नदिएको भनेपछि चाहिँ थाहा नपाउने हुनसक्छ त्यसो भने चाहिँ। नत्र मैले त के 6 महिनासम्म, किन मलाई डिटेलमा थाहा छैन नि त, 6 महिनासम्म सँगै सुत्दाखेरि नत्र के गर्यो कसो गर्यो भन्ने त्यो हिसाबले मैले नाटक हो कि भन्ने ठाने, तर यो हिसाबले हो भने चाहिँ हो है फेरि।
भनेपछि अब के हुन्छ त यो केसमा तपाईँले बुझे अनुसार?
अब के हुन्छ होइन, त्यो अर्को बिहा भन्दा नि त्यो केटा जो केटाले केटी बनेर उहाँसँग बिहा गर्नुभयो, बिहा गर्दाखेरि त्यो वडा अध्यक्षले भोज खायो भन्ने कुरा आयो नि त।
अर्को विवाह हुन्छ उहाँको?
त्यो भोज गर्दा पैसा लाग्छ नि त्यो मङ्गीको बेलामा। त्यो केटाको त्यो पहिला पहिला त्यो जारी तिर्ने चलन हुन्थ्यो नि, भनेको चाहिँ त्यो केटा जुन केटा केटी बनेर बिहा गर्यो नि उसले उसलाई भरपाई गर्नुपर्छ मेरो विचारमा चाहिँ।
विवाहको खर्च भयो त्यत्रो भनेर
विवाह खर्च पनि तिर्नुपर्छ। जहाँसम्म लाग्छ यो त मानहानि पनि हो क्या, यसमा त मानहानि मुद्दा पनि लाग्छ जस्तो लाग्छ मलाई।
हो नि।
किनभने मानहानि हो नि त यो त, सिधै मानहानि हो, एउटा धोकाधडी हो।
धोकाधडी पनि यो त खै हाम्रो नेपालको हाम्रो संविधानमा नै यस्तो यसमा यो बारेमा कानुन बनाएको छ कि छैन मलाई थाहा छैन। तर यो ठुलो धोकाधडी हो। एक धोकाधडी, सेकेन्ड मानहानि, तेस्रो अब यो ठगी पनि भयो,
ठगी पनि भयो।
सबै धेरै मुद्दा लाग्छ यसमा।
जस्तो सामाजिक सञ्जालमा परेको प्रेम होइन, यतिखेर वास्तवमा भन्ने भने यतिखेर आएर धेरै व्यक्तिहरूले के भन्न थालेको छन् भने टिक्दैन, टिकाउ हुँदैन भन्छन्।
भने मतलब यो
यो पनि फेसबुकको थ्रुबाट नै प्रेम भएको थियो।
ए त्यही भएर नत्र फेसबुकमा कैयौँ मान्छेहरू मेरा साथीहरूले भन्छन् कि फेसबुकमा एकदम राम्रो राम्रो फोटो हुन्छ अरे, बोलाएर भेट्दाखेरि होइन बुढी परिरहेको हुन्छ अरे, अनि केटाहरू पनि त्यस्तै परिरहेको हुन्छ अरे।
आन्टी
फेसबुकको प्रोफाइल सोफाइल फोटोहरूमा चाहिँ यङ केटाको राखिरहेको हुने होइन, भेट्न जाँदाखेरि एकदम खुस्केट बुढा भइरहेको हुन्छ अरे, केटीहरूले भन्छन् मलाई होइन, त्यस्तो हुन्छ अरे होइन।
दाँत नभएका कति
त्यही भएर फेसबुकको मैले एउटा धुम 3 भन्ने फिल्ममा एउटा डाइलग बनाएको थिएँ, त्यो अहिले मैले ठ्याक्कै बिर्सिएँ होइन। मैले धुम 3को ट्रेलरमा नै हालेको छु होइन, त्यो ठ्याक्कै मलाई याद आएन। यही सम्बन्धी मैले राखेको थिएँ कि त्यो बेला अब ठुलो ताली बज्थ्यो कि त्यो डाइलग आउँदाखेरि। अनि यस्तै भइरहेको छ फेसबुकको माया, यस्तै हो कि फेसबुकको माया न दायाँ न बायाँ
भनेपछि उदयपुरको घटनालाई लिएर अब तपाईँले सिनेमा पनि बनाउनु हुने भयो, धेरैजना जनताले हेर्न पाउनु हुने भयो।
होइन। मलाई यस्तो इन्ट्रेस्टिङ चिजहरू फिल्म भनेको नै समाजमा घटेको समसामयिक विषयमा लिएर बनाउने नै हो होइन। त्यही भएर मेरो अब आउने फिल्ममा कतै न कतै यो पार्ट पनि जोडिन्छ। जस्तै अहिले मैले खेलेको होइन अलिकति अहिले मैले नयाँ खेलेको देउरालीमा लागेको माया, जुन अहिले विभिन्न ठाउँमा विशेष प्रदर्शनीहरू भइरहेछ, जसको निर्माताहरूले होइन हलमा चलाउनुभन्दा अगाडि नै लगानी उठाइसकेको छ।
तर यो जस्तो
त्यो फिल्ममा नि मैले होइन यो केही समय अगाडि घटेको एउटा फतौरी काण्डलाई उठाएको थिएँ कि मैले, म नाम कसैको लिन चाहदिनँ, मैले फतौरी काण्ड भन्दिएँ होइन। त्यो फतौरी काण्डलाई मैले उठाएको थिएँ, त्यो हलमा ताली बजेर हैरान हुँदो रहेछ त्यस्तो सिनमा।
ए
भने मतलब समसामयिक विषयमा हामीले फिल्ममा राख्न सक्यौँ भने होइन त्यो धेरै नै राम्रो हुन्छ। त्यो कारणले यो विषयलाई पनि म बिचमा घुसाउने प्रयास गर्नेछु।
जस्तो अब अन्तिममा चाहिँ एउटा प्रश्न मात्रै होइन, यस्तो विषयवस्तुमा सिनेमा बनाउँदाखेरि चाहिँ पर्मिसन लिनुपर्छ कि पर्दैन, के छ यसमा?
कसलाई पर्मिसन लिनु पर्दैन, किन पर्छ?
जोसँग घटिएको छ घटना त्यो।
हामीले अगाडि लेखेका हुन्छौँ त यस फिल्ममा देखाएको घटना काल्पनिक छ, यदि कसैसँग मेल खान गएमा हामी क्षमा प्रार्थी छौँ भनेर हामीले भनेकै हुन्छौँ। त्यो कारणले गर्दा कसैसँग पर्मिसन लिनु पर्दैन। कुनै न कुनै फिल्मको कुनै न कुनै व्यक्तिसँग एउटा कथा जोडिएकै हुन्छ, त्यही हो।
हस् जय सर, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।